राजा ल्याउँछु भन्छ, कुन चाहिँले ल्याउने हो राजा? दुर्गा प्रसादले ल्याउने राजा कुन चाहिँ हो? तपाईँको त्यो ज्ञानबहादुर शाही, तपाईँको चाहिँ जुम्लाको त्यो उसले होइन भाइले ल्याउने राजा कुन चाहिँ हो? अर्को तपाईँको चाहिँ यो रविन्द्र मिश्रले ल्याउने राजा कुन चाहिँ हो? तपाईँको चाहिँ यो के अरे हाम्रो छ नि त, तपाईँको चाहिँ
राजा त पूर्व राजा ज्ञानेन्द्र शाही नै हो, ज्ञानेन्द्र शाह नै हो, सही होइन शाह हो।
होइन क्या, अरे होइन को त्यहाँ छोड्दैन कि ज्ञानेन्द्र शाह यदि यो देशमा राजा बन्न आयो भने त्यो ज्ञानेन्द्र शाह त्यसको शाखा सन्तान त्यो रैतीहरूले भाग्ने फुर्सद पाउँदैन, भाग्ने फुर्सद पाउँदैन नि यार।
तर पछिल्लो जुन नेताहरूले चाहिँ जस्तो खालको व्यवहार देखाइरहेछ होइन, त्योको देख्दा त जनताहरूले चाहिँ राजालाई साथ दिएला जस्तो देखिन्छ नि त। तपाईँले विश्लेषण गर्नुभएको छ?
होइन, केपी ओली फटाबो, शेरबहादुर फटाबो, अर्को फटाबो, प्रचण्ड छ नि महान नेता, प्रचण्ड साथ दिन्छ नि। म फटा भए त अर्को मान्छे महान मान्छे आउँछ, तपाईँ पत्रकार फटा भए त अर्को महान पत्रकार फटा आउँछ, ए फटाएर तपाईँको राम्रो पत्रकार आउँछ, आउँछ नि। अनि त्यो राजा मरिसकेको राजा लात कि लात आएर खेच्छु र अनि रैतीहरूलाई अत्याचारै भयो, अत्याचारै भयो सर, यहाँ छोडिदिनुहोस् क्या। ए भाइ हो, तिम्रो राजा त्यत्तिकै फालेको होइन, जनताले 10 वर्षको युद्ध गरेको, 17,000 महान मान्छेहरूले बलिदान दिएको, अङ्गभङ्ग भएको, त्यसपछि आएको व्यवस्था हो।
तर जब वार्तामा तपाईँहरू भनौँ न, तपाईँहरूको पार्टी माओवादी केन्द्रले वार्ता गर्ने बेलामा चाहिँ राजालाई झुक्याइयो, उहाँलाई चाहिँ यहाँ चाहिँ संस्थाको रूपमा राख्ने भनेर चाहिँ गरेको थियो। तर डलरवादीहरूले गर्दाखेरि उहाँलाई बाइपास गरियो भन्ने आरोप त तपाईँहरूमाथि लागिरहेको छ नि अहिले पनि।
कल्पना हो त्यो, त्यो तपाईँको सपना हो, यस्तो भयो होला उस्तो भयो होला, अहिले त अनेक बनाउन सकेको नि, केही पनि होइन।
तर अहिले अस्ति मात्रै प्रजातन्त्र दिवसको दिनमा जुन खालको अभिव्यक्ति राजाले दिनुभएको छ नि, त्यसलाई चाहिँ कसरी लिनुभएको छ? उहाँले भनिसक्नु भएको छ जनतालाई, यदि देशमा परिवर्तन चाहनुहुन्छ भने हामीले साथ दिनुहोस् भनेर।
ए पूर्व राजा भनिएका आफ्नै भाइहरू, आफ्नै दाइ र भाउजूहरूको हत्यारा,
त्यसो नभन्नुहोस् न, त्यो के उहाँ अनुसन्धान र प्रुफ गर्नुभएको छ र तपाईँले उहाँलाई त्यसरी मान्छेले डाइरेक्ट हत्यारा भन्नलाई तपाईँले त्यो उ गर्नु ल्याउनु भएको छ र प्रमाण ल्याउनु भएको छ भने
हे हत्यारा नै हो नि त। ल म प्रमाण दिइहाल्छु त, भन्नुहोस् न प्रमाण हो।
प्रमाण ल्याउनुहोस् न।
2058 साल जेठ 19 गते राति 9 बजे त्यतिखेरको शाह वंशीयको वीरेन्द्रको सम्पूर्ण परिवार, ज्ञानेन्द्रको सम्पूर्ण परिवार ठुलो पार्टीमा रमझम गर्दै थिए। ध्यान दिएर सुन्नुहोस्, अब म टुङ्गिहाल्छु। अनि त्यो वीरेन्द्रको दिपेन्द्र, त्यसपछि उसको तपाईँको चाहिँ ऐश्वर्या, को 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 सबै सारा सन्तानै बुटुटुटुटुटुटुटुटु भुटियो। मेसिन गनहरू त तपाईँको त्यहाँ होइन बुटुटुटुटु भुटियो, मेसिन गनहरू चल्यो। वीरेन्द्रको पुरै वंशनाश भयो। तर त्यो अहिलेको राजा भनिएका ज्ञानेन्द्र शाहको कोही पनि मरेन, एउटा छर्रा पनि भेटेन, किनभने त्यहीँ थियो
त्यो त अनुसन्धानको पाटो रह्यो नि सर।
सर। अनि यहाँ मान्छेले भन्छ नि रको डिजाइनमा मार्यो, अमेरिका डिजाइनमा मार्यो, होइन, अलिअलि उनीहरूको सपोर्ट थियो होला, त्यहीँको मान्छेले मारेको, त्यही अहिलेको राजा बनेका ज्ञानबहादुर शाहीले मारेको। म ठोक्काको साथ भन्छु, कहाँ
ज्ञानेन्द्र शाहीले नभन्नु न, शाह भन।
त्यही त शाह शाही एउटा त हो आखिर। अनि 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 अनि
तर उहाँ त्यो त्यस्तो गम्भीर, तर जुन खालको अनुसन्धान कमिटी बन्यो, दुनियाँ बन्यो, उहाँले प्रुफ त गरेको छैन नि।
त्यही त अब प्रुफ अब को को अब काँथरहरू को को थियो तिनीहरू जम्मैले खायो होला, पैसा खायो होला, अरबौँले पैसा लियो होला होइन, ठिकै छ। पछि के थाहा र
त्यसो भए भोलि ज्ञानेन्द्र शाह, पूर्व राजा ज्ञानेन्द्र शाह नारायण हिटीमा प्रवेश गर्दैन।
जेल जान्छ, नारायण हिटी जाने होइन क्या। अब उस्तै परे पूर्व राजा ज्ञानेन्द्र शाह आफ्नै दाईको सन्तान मारेको होइन तपाईँको चाहिँ अभियोगमा जेल जान सक्छ। कहाँ
त्यसको अनुसन्धान चाहिँ कसले गर्ने भनेको तपाईँकै नेता प्रचण्ड हुने बेलामा पनि खै अनुसन्धान सुरु भएन भनेपछि
तपाईँले भनेको प्रश्न ठिक हो, अनुसन्धान बिस्तारै हुन्छ होइन। उस्तै परे तपाईँको अनुसन्धान पनि चाहिँदैन क्या, कहाँ तपाईँको अनुसन्धान कानुन पनि हेर्दैन नि। जनताले घोक्रे ठ्याक लगाएर एउटा सानो खोरमा आएर खोरभित्र हालिदिन्छ नि, तपाईँलाई थाहा छ त्यो जेल चाहिँ छोड्दैन त, त्यो कानुनी रूपमा,
त्यो चाहिँ सपना देख्नुभयो तपाईँले अलिकति तपाईँले दिउँसै सपना देख्नु लाग्नुभयो क्या?
त्यो कानुनी रूपबाट चाहिँ छोडिदिनुहोस् क्या। यो त्यसको कानुन छ नि, सेटिङमा हुन्छ क्या सर, कहाँ यो तपाईँको मान्छे मारेको नमारेको भनिदिन्छ यहाँ। अहिले मलाई उस्तै पऱ्यो यहाँको यो सरकार चाह्यो भने यसले त मान्छे माऱ्यो भनेर मलाई हालिदिन सक्छ, यस्तो सेटिङ चल्छ। तर जनताले चाह्यो भने त्यसलाई घोक्रे ठ्याक लगाएर उ गर्छ। र तपाईँले अघि भन्नुभयो त्यो नारायण हिटीमा जाने हो कि कहाँ कहाँ जाने हो, जा जा लिएर जा, 200 रुपियाँ टिकट काट। टिकट काटेको सबैभन्दा पहिला मैले काटेँ भएर मलाई देखा फेरि म त्यहाँ तपाईँको चाहिँ
भोलि तपाईँ टिकट चेक गर्न नारायण हिटीमा जानुहुन्छ?
होइन, सुन्नु न, मेरो मान्छे त्यहाँ पठाइदिन्छु म, मेरो केटाहरू 100-200 जना केटाहरू ल जाऊ भाइहरू भनिदिन्छु त्यहाँ यसो हेर्छ।
तपाईँ फेरि भिजिलान्ते पठाउने हो र उहाँहरूको आन्दोलनमा?
होइन होइन, त्यो आन्दोलनमा भिजिलान्ते होइन क्या, त्यहाँ पठाइदिन्छु, त्यहाँ टक्क टिकट देखाउने, पैसा तिर्ने, जाने, घुम्ने, आउने। टिकट नकाटेर राजा आऊ गाँजा खाएर जाऊ भन्न लाग्यो भने म पुलिसले, सशस्त्र प्रहरीले ड्यामका ड्याम भाटाले हान्छ, त्यसपछि गएर भागाभाग होलास्। अझ के भन्छ, ए हामी त देश बचाउन आएको, राष्ट्र बचाऊ देश बचाऊ, तेरीमा फटाहरू। त्यतिखेर राजाले कहिले बचायो हो देश, कहिले बचायो राष्ट्र? महाकाली कोशी आदि इत्यादि यन्त्र कसले खाइदिया हो त्यो तेरीमा यिनीहरू।
त्यो त वर्तमान दलहरूले खायो भन्दैछ।
ए तपाईँ फेरि त्यो राजाको शासनको पालामा बेचियो, त्यतिखेरको काङ्ग्रेस एमाले सरकारमा थियो होला, तर राजाको आदेश बिना कहाँ तिनीहरूको हात लम्किन्छ, लम्किँदैन नि, जेल हालिहाल्छ, फेरि जेल हालिदिन्छ, नजरबन्दीमा राखिदिन्छ होइन।
भनेपछि काहीँ न काहीँ राजाको हात छ भने तपाईँको आरोप हो।
कहीँ न कहीँ होइन, पुरै राजाको हात हो क्या यो देश बेच्नुमा सबै कुरा गऱ्यो। अनि त्यो यिनीहरूले त अनेक भन्छ क्या, जसले यार आफ्नै दाईको शाखा सन्तानलाई बचाउन सकेन, त्यसले मार्यो, कसले मार्यो, यसले मार्यो, छोडिदिन्छ क्या। कमसेकम ल रले आएर मारिदिएको भए त्यहाँ त तपाईँको सेना जान पाउँदैन, प्रहरी जान पाउँदैन, एउटा अङ्गरक्षक हुन्छ, हो कि होइन? तिनीहरू त त्यहीँ थियो नि त, सँगसँगै बसेर खाएन, अनि कसले मारेको भन्दैन तपाईँ। यदि राजा सँगसँगै बसेको मान्छे सबै ज्ञानेन्द्रको परिवारले मारेको होइन भने कसले मारेको? तिम्रो त त्यहीँ थियो त, सँगसँगै खाएन।
उहाँले भन्नुभयो भने तपाईँ मान्नुहुन्छ होइन त?
मान्छौँ त हामी, यसले मारेको भन्नु पऱ्यो नि त, कसले मारेको, रले मारेको कि?
अनि तपाईँ राजालाई फेरि राजा नारायण टिटीमा राख्नुहुन्छ, सहमत हुनुहुन्छ?
मैले अघि नै भनिसकेँ तपाईँलाई, राजा चुपो लागेर जनताले राखेको त्यो नारायण हिटीमा अत्याधुनिक हात हतियारसहित नेपाली सेनाको सुरक्षा गार्डसहित होइन पुरा घेरामा बसेको छ, चुप्पो लागेर त्यो खोपीमा मजाले बस क्या, खाऊ, खाना पाएकै छौ, सरकार पैसा नि दिँदैछ क्या तिनीहरूलाई तलब भत्ता। अब धेरै ख्यास गऱ्यो भने तलब भत्ता तिमीलाई बन्द हुन्छ, बन्द गरिदिने हो जनताले।
तलब भत्ता त नेपालको अहिलेको तपाईँकै महान नेता अब प्रचण्ड भनौँ अथवा अरू नेताहरूको पनि बन्द हुन लागेको छ, अमेरिकाले बन्द गरिसक्यो।
होइन। त्यो चाहिँ के अरे अमेरिकाले तपाईँ एमसिसीदेखि लिएर विभिन्न किसिमको सहयोग बन्द गर्यो नि। Good Donald Trump, you are very very good, तिमी एकदम राम्रो यार, तिमीले सही गर्यौ।
तपाईँको अङ्ग्रेजी पनि एकदम राम्रो छ, जस्तो एकचोटि अङ्ग्रेजीमा डोनाल्ड ट्रम्पलाई धन्यवाद दिनुहोस्।
Good luck, good luck mister Donald Trump, I like you, ठिक छ, धेरै मन पराउँछु म तिमीलाई, I support you, म सपोर्ट गर्छु तिमीलाई। तिम्रो यो एमसिसी खारेज गर्ने एकदम स्वागत योग्य छ। तर फेरि के अरे तपाईँको चाहिँ खारेज भनेको छैन अरे, स्थगित स्थगित होइन नि 3 महिनाको।
स्थगित गरेको छ, 3 महिनाको लागि स्थगित गरे।
ए डोनाल्ड ट्रम्पज्यू जिन्दगीभरको लागि खारेज गरिदियो। अनि त्यो को कोले खा भएन नि, काङ्ग्रेसको एमालेको माओवादीको पनि छ क्या अरे, के करोड खानेहरू तिर त त्यहाँ नि तिर्नु परेन, नत्र हानिदिन्छ त्यताबाट, त्यताबाट झ्याप्पै यत्रो हान्छ सिद्धला
माओवादी पनि अलिअलि भेटाएको छ,
भेटा होला नि। होइन होइन, मैले भयो त तपाईँको मिडियामा आउँथ्यो नि, यसले पनि खान्छ, उसले नि खाएपछि तिर्नु पऱ्यो नि त।
त्यही भएर 10 बुँदे लगाए जस्तो छ होइन त।
व्याख्यात्मक त त्यो त मलाई त ठ्याक्कै थाहा भएन के के कसो होइन, त्यो त मलाई थाहा भएन। तर खाने तिर्नुपर्छ, खानेले तिर्नुपर्छ। जे होस् अब त्यो स्थगित गऱ्यो, त्यसलाई खारेज गरिदियो होइन। गो ब्याक एमसिसी, तिम्रो एमसिसी लिएर जाऊ, तिम्रै अमेरिका बनाऊ। तर फेरि त्यो बिचरा त्यसले अब डोनाल्ड ट्रम्पले अहिले पुरै वास्तवमा ठिक रहेछ। ऊ त्यो युक्रेनको त्यो जेलेन्स्की भन्नेलाई लडायो लडायो भिडायो भिडायो, अहिले बाल्दैन बालै दिएन। आज बल्ल पुगेको अमेरिकामा त्यो होइन। अस्ति तपाईँको रुसको के अरे वार्ता कमिटी र तपाईँको अमेरिकाको टोली मजाले तपाईँ उमा गएर होइन, अरबिया हो कि कहाँ अरबको कहाँ गएर साउदी अरबमा गएर मजाले वार्ता गर्यो। त्यो बिचरा फिस्टो फिस्टो हो नि त, चङ्खे क्या। त्यही भएर भाइ मैले पहिला भनेको न
तर उहाँ देशको लागि लडिरह हो नि त।
लड्छ लड्छ त्यो सर अमेरिकाको उत्साहमा क्या, उसले दिनेको हतियारहरू 2000 लास्टमा खरानीमा आएको थियो। अनि त्यो उसले तपाईँको के अरे रुसले तपाईँको के अरे ए अमेरिकाको सेना यति, रुसको सेना यति मार्यो उति मार्यो भनेर भन्छ नि। रुसले हेरेको यसले पनि हामीलाई हानेको त्यही भएर हानिदिएको भन्ने बनाउनलाई कहाँ तिनीहरूको पुरै तपाईँको जग्गा जमिन भूगोलले कब्जा गरिसक्यो। मेन मेन तपाईँको विभिन्न किसिमको हुन्छ नि खनिज पदार्थहरू सखा पारिसक्यो कहाँ तपाईँको चाहिँ यार। अनि अहिले तपाईँको डोनाल्ड ट्रम्प त हजुर भ्लादिमिर पुटिनज्यू मलाई माफ गर्नुहोस् ढोक्ने अवस्था भइसक्यो। उसले भन्दैन त म अमेरिकाको उमा फलाने तपाईँको नेटो सैनिकको छ नि त डेनमार्कको को को देशहरू एक एक हानिदिन्छु, एउटा बम हानिदिन्छु भन्नेको तर्कमा मार्छ नि। कहाँ तपाईँ कम्युनिस्टको देशहरूसँग धेरै न्युखोर हेऱ्यो नि त, हामी पनि त्यही के अरे त्यही तपाईँको चाहिँ
भनेपछि डोनाल्ड ट्रम्प समेत रुससँग अहिले झुक्यो होइन त।
झुक्नु पर्दैन त। एउटा सानो फाल्यो सिद्धो क्या।
हस्, यो समय र संवादको लागि धेरै धेरै धन्यवाद।
ओके, धन्यवाद, धन्यवाद, नमस्कार।